गत वर्ष बाह्रगाउँ चलचित्रबाट समिर भट्टले डेब्यू गरिसकेपछि समिर भट्टको फ्यान फलो र क्रेज बबालै रहेको छ र एक वर्षको ग्यापमा यही आउँदो असोज 13 गतेबाट समिर भट्टले अभिनय गरेको बलिदान चलचित्र रिलिज हुँदैछ। अब बलिदान चलचित्र रिलिज हुनको लागि जम्मा 5 दिन बाँकी रहेको छ। रिलिज डेट नजिक आइराख्दा समिर भट्ट भने गायब छन्, समिर भट्ट भने हराएका छन्। अझ भन्नु पर्दाखेरि समिर भट्ट लुकेर बसिरहेका छन्। धेरै दर्शकहरूको आश थियो फिल्म रिलिजको बेलामा समिर भट्टले थुप्रै अन्तर्वार्ताहरू दिन्छन् र समिर भट्ट प्रमोसनमा हिँडेको भिडियोहरू आउँछ र हेर्न पाइन्छ होला भनेर दर्शकहरूले एकदमै धेरै आश राखेका थिए। तर समिर भट्टले भने अहिलेसम्म कुनै पनि अन्तर्वार्ता दिएका छैनन्, प्रमोसनमा पनि हिँडेका छैनन्। गत वर्ष समिर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र बाह्रगाउँ चलचित्र रिलिज हुने बेलामा पनि समिर भट्टले एउटा मात्र अन्तर्वार्ता दिएका थिए। तर यतिखेर बलिदान चलचित्र रिलिज हुन लागिसक्यो, समिर भट्टले अहिलेसम्म पनि एउटा पनि अन्तर्वार्ता दिएका छैनन्। अब दर्शकहरूले समिर भट्टलाई हेर्नको लागि असोज 13 गते हलमै जान पर्ने देखिरहेको छ। यतिखेर बलिदान चलचित्रको चर्चा र क्रेज बबालै रहेको छ। बलिदान चलचित्रको टिजर, ट्रेलर र गीतले तहल्कै मचाइरहेको छ र फिल्मले पनि बक्स अफिस कलेक्सनमा आगो बाल्ने पक्का छ। बलिदान चलचित्र नेपालमा मात्र नभएर नेपाल र नेपाल बाहिर एकसाथ रिलिज हुँदैछ, एकदमै धेरै हल, एकदमै धेरै सोको साथ। र बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर पहिलो दिन इतिहास रच्ने पनि पक्का छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन्, डाइरेक्सन गरेका हुन्। यो चलचित्रमा समिर भट्टलाई हामीले मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र क्षेत्रमा थुप्रै नायकहरू छन् जसको फिल्म रिलिजको बेलामा प्रमोसनमा दिनरात नभनिकन खटिने गर्दछन्। नेपालमा मिडियामा खासै नआउने मेगा स्टार अनमोल केसी पनि फिल्म रिलिजको बेलामा थुप्रै अन्तर्वार्ताहरू दिने गर्दछन्, प्रमोसनमा हिँड्ने गर्दछन्। तर यतिखेर समिर भट्टले अनमोल केसीलाई पनि टपेका छन्। फिल्म रिलिजको बेलामा एउटा पनि अन्तर्वार्ता दिइरहेका छैनन्, मिडियामै निस्किरहेका छन्। तर दर्शकहरू भने समिर भट्टलाई एकदमै धेरै खोजिरहेका छन्, एकदमै धेरै पर्खाइमा बसिरहेका छन् समिर भट्टको अन्तर्वार्ता कहिले आउँछ भनेर। नेपाली चलचित्र क्षेत्रको इतिहासमै पहिलोचोटि होला दर्शकहरूले एउटा नायकको अन्तर्वार्ता पनि हेर्नको लागि कुरेर बसेको। यसले नै के अनुमान लगाउन सकिन्छ भन्दाखेरि बलिदान चलचित्र हेर्नको लागि दर्शकहरू कतिको पर्खाइमा छन् भनेर। बलिदान चलचित्रले पहिलो दिन अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने पनि पक्का छ। यसरी पछिल्लो समय बलिदान चलचित्रको चर्चा भइरहेको छ, समिर भट्टको चर्चाले शिखर छोइरहेको छ भने बलिदान चलचित्रबाट पनि समिर भट्टले इतिहास रच्ने पक्का छ। गत वर्ष समिर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गर्दै इतिहास रचेका थिए। बलिदान चलचित्र यही आउँदो असोज 13 गतेबाट रिलिज हुँदैछ। असोज 13 गते माइतीघर र हरिबहादुरको जुत्ता चलचित्र पनि रिलिज हुँदैछ भने माइतीघर र हरिबहादुरको जुत्ता चलचित्रको कलाकारहरू भने प्रमोसनमा व्यस्त रहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ? फिल्म रिलिज हुनको लागि मात्र 5 दिन बाँकी रहेको छ भने अबको केही दिनमा नै यो चलचित्रको टिकट बुकिङ पनि खुल्दैछ र मेरो युट्युब च्यानललाई सब्सक्राइब बनाउने नभुल्नुहोला। हस् त, धन्यवाद।